हेलो गुड मर्निङ सम्पूर्ण साथीहरूमा, म चासिका फेरि पनि मेरो युट्युब च्यानलमा चाहिँ स्वागत छ। अनि फेरि पनि नयाँ भिडियो लिएर तपाईँहरूको माझमा उपस्थित भइसकेको छु र साथ पनि दिनुहुन्छ भन्ने आशा गर्दछु। र मलाई चाहिँ तपाईँहरूले मेरो भिडियो चाहिँ के कस्तो लाग्छ कमेन्ट बक्समा गएर कमेन्ट पनि गर्न सक्नुहुन्छ है त। यो चाहिँ हाम्रो किचन हो। किचनमा चाहिँ केही पनि हुनुहुन्न। यहाँ चाहिँ मम्मी र फुपू हुनुहुन्छ।
आफैलाई काम लाग्छ अर्कालाई होइन।
फुपूले चाहिँ सुकुल बुन्नुहुँदैछ।
कति देखाउनु है यो गुन्द्री पनि कहिल्यै सकिँदैन। कति देखाउनु,
होइन है, कतिवटा बुनेको
कतिवटा।
यहाँ चाहिँ मम्मीले चामल छिन्काउनु हुँदैछ।
आज मकैको भात खानु छ।
अब सिस्नु टिप्न जान्छे आशिका।
हुन्छ।
त्यहीँ मैले पिट्न जान्ने चाहिँ।
आउँछ अलिअलि आउँछ भोलि पनि। यतापट्टि अब भरे सकेपछि यसलाई टक्क पारेर अनिखेर सक्छु र घाममा सुकाउँछु यसलाई मैले उयो गरेर हस्याङ र फस्याङ।
ए।
म चाहिँ अब बाख्रालाई घाँस काट्न जाँदैछु। बाख्रालाई घाँस काटेर लगाइदिइसकेपछि चाहिँ म सिस्नो टिप्न जान्छु। मम्मीले चाहिँ के अरे मकै छिन्काउनु हुँदैछ, मकैको च्याख्ला। अनि आज चाहिँ हामी मकैको भात र सिस्नो खाने हो। म चाहिँ यता घाँस काट्ने हो। अनि घाँस काटेर लगेर बाख्रालाई लगाइदिन्छु। म घाँस काटेको ओरेको चाहिँ देखाउँदिनँ, किनभने आफै खिच्नुपर्ने हुन्छ, त्यही भएर मलाई नै गाह्रो हुन्छ। मैले चाहिँ यहाँ घाँस काटिसकेको छु। अब म लगेको ओरेको चाहिँ देखाउँदिनँ, एकैचोटि बाख्रालाई लगाइसकेपछि मात्र देखाउने छु, किनभने चाहिँ मलाई खिच्न गाह्रो हुन्छ नि त। अब एक हातले मात्र सबै काम गर्न सकिँदैन होइन, दुइटै हात चाहियो। त्यही भएर म चाहिँ बाख्रालाई घाँस लगाइसकेपछि मात्र तपाईँहरूलाई चाहिँ देखाउने छु है त। बाख्राले चाहिँ यहाँ घाँस खाइरहेको छ। मैले चाहिँ घाँस लिएर पनि लगाइसकेको छु। मैले चाहिँ यहाँ घाँस लिएर पनि बाख्राले चाहिँ लगाइसकेको छु। अलिक म चाहिँ हिजोदेखि सन्चो नै छैन, अलिक पेट दुखेर टाउको दुखेर बिरामी बिरामै भइरहेको छु है। अनि फेरि घरमा मम्मी मात्र त गर्न सक्नुहुन्न नि त, सबै काम भ्याउनुहुन्न, त्यही भएर म चाहिँ घाँस पनि लिएर लगाइदिएको छु। अब चाहिँ म सिस्नो टिप्न जान्छु। म चाहिँ अब सिस्नो टिप्न जाँदैछु। आज चाहिँ हामी सिस्नो खाने, त्यही भएर म चाहिँ सिस्नो टिप्न जाँदैछु। तपाईँहरूलाई टिपेको ओरेको चाहिँ अलिअलि मात्र देखाउने छु। यो चाहिँ कोदो बारी हो। म चाहिँ यहाँदेखि मुनि टिप्नु पऱ्यो। सिस्नो चाहिँ यहाँ कस्तो राम्रो थियो, बाबाले काट्नु भएछ क्या। यहाँ छ। अब चाहिँ म टिप्छु गएर। मैले चाहिँ सिस्नो यति टिपेको छु। अब फेरि पनि म टिप्न जान्छु सिस्नो चाहिँ। तपाईँहरूलाई चाहिँ थोरै थोरै मात्र देखाउँछु है, म आफै टिप्नु पर्ने हुन्छ। अनि त्यही भएको कारणले चाहिँ म चाहिँ सिस्नो यहाँ टिपिरहेको छु। म चाहिँ तपाईँहरूलाई एकैचोटि टिपिसकेपछि मात्र देखाउने छु, आफैलाई गाह्रो हुने रहेछ क्या, त्यही भएर। घाम उस्तै छ, यहाँ ज्याकेट उस्तै लगाएको छु है। अनि यहाँ म चाहिँ सिस्नो टिपिरहेको छु। सिस्नो यस्तो झरिलो झरिलो छ कि कालै कालोसँगको।
मैले चाहिँ यहाँ सिस्नु टिपिसकेको छु, अब चाहिँ घर लाँदैछु। म चाहिँ सिस्नु टिपेर पनि घर लाँदैछु। अहिले चाहिँ कम्तै पोल्यो सिस्नुले टिप्दा आमा खानु पनि दुःख छ। यो चाहिँ हाम्रो किचन हो। यहाँ चाहिँ मम्मीहरू हुनुहुन्छ।
आमा छैनन् के जानु माइतैमा।
मम्मी सिस्नु पुग्छ कि पुग्दैन हेर्नु त,
ल ल हो, त्यो राख त, एकछिन घाममा राख न,
पोलेर त।
पुर्याएर खानुपर्छ।
पोलेर हात मिठो मुखमा पोल्यो, हातमा पोल्यो, तातो रोटी कसलाई जानेको छ
यहाँ चाहिँ मम्मीले सिस्नु पकाउनको लागि तयार गर्नुहुँदैछ। यहाँ चाहिँ सिस्नु रेडी छ, त्यहाँ चाहिँ सिस्नु पकाउने भाँडा रेडी भइसकेको छ। यहाँ चाहिँ फुपूले पिरा बुन्नु हुँदैछ। आज चाहिँ फेरि गुन्द्री सकेर पनि। आज चाहिँ मौसम एकदम राम्रो भइरहेको छ।
उल्टो परिमा छिटो सुक्छ क्या। ए
अनि यहाँ चाहिँ मम्मीहरू हुनुहुन्छ।
औ त देखाएको छ, ल मेट्यो आजदेखि। दिदी औ त खिचिरहन् फुपूले।
फुपूले गुन्द्री चाहिँ बुनिसक्नु भएको छ है। सुकुल चाहिँ यस्तो राम्रो बुन्नु भएको छ।
हाम्रा फुपू त जाँगारी पो हुनुहुन्छ दिदी त।
यहाँ चाहिँ किचन हो। मम्मीले सिस्नु चाहिँ पकाइसक्नु भयो होला। मम्मी सिस्नु पकाउनु हुँदैछ।
अब भिडियो लाउनु थालेँ।
आज चाहिँ हामी सिस्नु खानालाई मम्मीले चाहिँ पकाउनु हुँदैछ।
होसो बिचारा कान्छीलाई भनिसक्यो दाजुले।
यहाँ चाहिँ आन्टी बहिनी आउनु भएको छ।
मैले त अलिकति पिनेर राखेको छ म।
मैले यहाँ पिन पान गर्ने बनाइसकेँ, यहाँ ढुङ्गा थुप्रो छन् के को। त्यो त रोटी बेल्न चाहिँ कहिले काहीँ हुन्छ, नभएदेखि म त पिन्न त अरू।
सिस्नो पकाएको हो यो?
अँ धुन्न नि।
म्याउ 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 म्याउ। कस्तो क्या यो कराउँदा कराउँछ हौ भन्दा। हाम्रो बिरालो चाहिँ अचम्मको छ क्या, हामी कराउँदा जति म्याउ म्याउ गऱ्यो त्यति म्याउ म्याउ गर्छ भनेको कस्तो हाँस उठ्ने होला।
गरेको।
हजुर म्याउ भनेको म्याउ म्याउ नै गर्छ ल।
भोक लाग्यो आमा खाउँ भन्यो होला नि त बिचरा, पशुको बोली त्यति नै हो।
हुन्छ।
के काट्दै रहेछन् यता देखिन उता देखिन हो त्यो ओह्रालो
यहाँ चाहिँ मम्मीले खाना पस्किनु हुँदैछ।
को को?
त्यो भुवन दाइ
ए
तल्लो नि काट्ने माथिल्लो नि काट्ने क्या।
त्यो चिलाउनेको रुख भएको ठाउँमा रहेछन्।
ए रुख्याए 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 रुख्याए, भोपालको सन्तानलाई त हतपत मान्छेले पस्न दिँदैन है। के चम्चा हो?
चम्चाले खानु पर्यो
सानो छैन, ठुलो छ चम्चा।
हो तर
के है त्यो डोङ्रङ्ग
त्यो कान्छीले सिलौटो ल्याइदियो नि, लैजाऊ भनेको क्या।
अब चम्चाले
किन
रिस पो उठाउने।
होइन, उसलाई चाहिरहँदो रहेछ। हाम्रा ढुङ्गा थुप्रो छन्, त्यो खोर्सानी खाउँ।
आज सिस्नो र भात पो परेछ त।
सिस्नो र भात खाएको भन्नु न, कस्तो परेछ।
फेरि
अलिअलि खोला बगर काफला घोङ्रा घोसुर सुसुर पार्नु त
जुरेछ नि त।
लु हेर है,
सिस्नो त कहाँ पाउनु,
पाकेको खानुपर्छ क्या, काँचो खानुहुन्न खोर्सानी, मुटुमा घाउ पोल्छ नि।
म त काँचो मनपर्छ।
हामीले काँचै खाइदिन्छ।
आज भात चढाउनु मिलेन।
चढाउनु हुँदैन क्या, खानु न, नमिलोस् न। यो दिदी अब खानु है।
अँ पका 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 न,
अब हालेको मिठो लाग्दैन मलाई नै, अलिक डाउन थोर गर्छ। भात पनि खाएको भए हुन्थ्यो कान्छी।
यसरी खानुपर्छ,
गाँस ठुलो हाल्नु पर्ला नि, कप कप।
चिप्लेर खुटुटुटु दिनभरि भोक लाग्दैन है यस्तरी खायो भने त।
फुपू र आशिका त एउटै हुन्। अँ एकैछिन भोक लाग्छ सिस्नु र च्याख्ला खाएको दिन त।
खानेकुरो अलिक खाइ परेन भने मात्रै हो।
अब ढिँडो खानु पऱ्यो फेरि, पिन्न पुर्याएको छ। अनि के कहाँ च्या खालि भात मात्रै खानु कहाँ ल्याऊ, पिनेन त।
ल्याएको हिजो बत्ती त बेलुकाभरि त झ्याप झ्याप बत्ती
कानमा टस्स छोएको निकै बेर त बिहोसै भयो, आँसु आउने गरी बनाएर अलिखेर हराएपछि त दिनभरि लाटाको लाटै
अँ आएन त, बिहोसी बनाउनु होला।
सिमेन्ट सही सोरेर दल्नुपर्छ यसरी।
अहिलेसम्म।
हुन्छ पस्किनु बस।
आज 3 थाल खाउँ।
एट
हिजो बेलुकादेखिको
हिजो बेलुकादेखि।
एकैचोटि हाल्यो है, अहिले थप्न नमानेर
अँ
बङ्ग पारेर।
हिजो बेलुकाको, हिजो बिहानको।
हिजो बिहान अलिकति खाएको थिएँ। उसको बेहोरा अनुसार गरेर उसको छोरीको कुरा चाहिँ किन गर्नु?
म चाहिँ यहाँ खाना खाँदैछु।
आफूले कमाएर खाइरहेका छन्, हामीले पाल्नु परेको छैन।
को अस्मिता ऊ तल कि
के छ त्यो अस्मिता भन्ने छ।
एउटा भाउजू छ अस्मिता।
म चाहिँ खाना खाँदैछु। सिस्नो चाहिँ एकदम मिठो भएको छ, धेरै पछि खाएको।
बोजूले पाक्रालाई पनि घुर्केर फेरि घुर्केर मलाई बोजूले अलिअलि प्यारो गरेको छन् कि अहिले भोलि तेरो बेहोराले बोजूले कहाँ पुर्याउँछन् भने मेरो नाति।
एकदम मिठो भएको छ सिस्नो चाहिँ। म त एकदम धेरै खानु पनि मन लागिरहेको थियो।
म चाहिँ ठुल्ठुलो घाँस हाल्ने खाने यात्रा।
नातिनीको बर्थडे त्यो बिनिसाको, अनि फेरि बर्थडेमा अनि ज्वाइँहरू आए गफ लाए क्या, बुहारीको दाजुभाइ धेरै छन् नि।
हामी चाहिँ खाना खाएर पनि म चाहिँ यता आइसकेको छु। फुपूहरूले चाहिँ गफ गर्नुहुँदैछ। आज चाहिँ सिस्नो र भात चाहिँ टन्न खाइयो है। आमा पेटै फुलेर साँच्चै हो कत्रो भयो क्या, अप्ठ्यारो भयो रमट्ठा खोर्सानी पिरो भएर। अब चाहिँ म बाख्रा फुकाउन लागेको छु। बाख्रा चाहिँ म अब चराउन लान्छु। अनि मम्मी चाहिँ खै कता जानुभयो हुनुहुन्न। बाबा चाहिँ गाईलाई घाँस काट्न जानुभयो होला सायद। अनि फुपू चाहिँ सुकुल बुन्नु हुँदैछ। बाख्राहरू चाहिँ यहाँ कराइरहेको छ म्या म्या गर्दै। अब म फुकाएर लगेर लान्छु चराउनलाई। बल गर्दैछ हेर न, त्यहाँ दिएको घाँस चाहिँ खानु छैन। अब चाहिँ म बाख्रा फुकाउँछु। तपाईँहरूलाई फुकाएको ओरेको चाहिँ देखाउँदैन है, अब खिच्नुपर्ने हुन्छ। त्यही भएर मैले चाहिँ बाख्रा छोडिसकेको छु। अब चाहिँ म बाख्रा लाँदैछु। ल ल ल ल चरा ल फर्क्यो त। म चाहिँ बाख्रा फुकाएर पनि लगिसकेको छु। ल चाहिँ यता उँधो गइसकेको छ चर्नलाई। यहाँ चाहिँ बाख्राहरू चर्दैछ एकदम राम्रोसित। म चाहिँ यहाँ उभिरहेको छु। बाख्राहरू चाहिँ एकदम राम्रोसँग चरिरहेको छ। मौसम चाहिँ आज कस्तो राम्रो भएको, घामै लागेको छैन। घाम लाग्दा त यस्तो पोल्छ नि, आम्मामा रिस उठ्ने। यहाँ चाहिँ उँधो बाख्रा चर्दैछ, म पनि उतै चर्दैछु। बाख्राहरू चाहिँ यहाँ चरिरहेको छ। बाख्रा चाहिँ एकदम राम्रोसँग चरिरहेको छ। फेरि बाख्रा पनि धेरै छ, त्यही भएर बाख्रा चाहिँ एकदम राम्रोसँग आज चाहिँ चरिरहेको छ। मौसम पनि पानी पर्ला पर्ला भइसकेको छ है। अहिले चाहिँ बाख्रा पनि धेरै छ, 106वटा छ। बाख्रा पनि चराइसकिँदैन। बाख्राहरू चाहिँ यता चरिरहेको छ। पानी पनि पर्न पर्न लागिरहेछ। भन्दा पनि छिटै पो सकेको छ पानी त। म चाहिँ यहाँ माथि गएर बस्नु पऱ्यो भनेर यहाँ उभ्याउँदै गरेको। अब अनुहार पत्रेर फेरि के भएको के भएको है। बाख्रा चाहिँ यहाँ माथि पुगिसकेको छ अनि म चाहिँ तलै छु। चर्दै चर्दै भिरतिर निस्किँदैछ। पानी परिरहेको छ। म चाहिँ यहीँ बसिरहेको छु। यहाँ तल ढुङ्गामाथि बसिरहेको छु। बाख्रा चाहिँ त्यहाँ चढ्दै चढ्दै माथि भिरमा पुगिसकेको छ।
म चाहिँ अब बाख्रा पनि अघाउन अघाउन लागिसकेको छ। अब चाहिँ म एकछिनपछि चाहिँ बाख्रा बाँध्न लान्छु। परिरहेको छ, यहाँ भैँसी चराउनु हुँदैछ माथि भाइले चाहिँ, यहाँ पर खन्नु के खन्नु हुँदैछ, पर भाइले चाहिँ गोबर सोर्नु हुँदैछ कि क्या। अहिले चाहिँ पानी पनि एकदम ठुलै आउन लागिसकेको छ। अनि बाख्राहरू चाहिँ माथि भिरमा छ है। अनि अब चाहिँ म घर चाहिँ जान्न, अलि मासतिर गएर बस्नु पर्यो। अनि बाख्रा यहाँ माथि, यहाँको बाख्रा पनि जाँदैछ हो भाइ। अनि पानी परेपछि चाहिँ बाख्रा आफै घर जान्छ। यहाँ चाहिँ दुईवटा बाख्रा चाहिँ यहाँ छ, अनि बाँकी बाख्रा चाहिँ यहाँ माथि भिरमा छ। फेरि के चाहिँ यहाँ माथि चरिरहेको छ, ढुङ्गा झारिरहेको छ है फेरि बाख्राले चाहिँ। म चाहिँ जाँदैछु होइन। अनि अहिले चाहिँ पानी पर्दैछ। अनि बाख्रा चाहिँ त्यहाँदेखि यता घरतिर जाने बाटोतिर लागिसकेको छ। म चाहिँ त्यहाँ माथि गएर रोक्नेछु बाख्रालाई चाहिँ। म चाहिँ यता जाँदैछु। फर्की फिर्की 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 फिर्की। म चाहिँ यहाँ माथि आएर बसिरहेको छु। अनि बाख्राहरू चाहिँ यहाँ तल चरिरहेको छ होइन। बाख्रा चाहिँ एउटा चाहिँ पुरै छक्क परेर मलाई नै हेरिरहेको छ क्या। त्यही पनि आउँदैछ बिस्तारै बिस्तारै गरेर, एउटा मात्र, तर अरू चाहिँ हरायो हरायो। अब कता हरायो कि बिलायो, कता गयो मलाई त्यो चाहिँ थाहा भएन। एउटा चाहिँ यहाँ आउँदैछ, मलाई हेरिरहेको छ छक्क परेर। अरू बाख्रा चाहिँ हरायो जस्तो छ। लु छैन, कतै पनि छैन। यहाँ चाहिँ अहिले फेरि बाख्रा चाहिँ यति भेला भएछ चारवटा, अझै दुईवटा आउनु बाँकी छ। मैले भनिहालेँ होइन, 106वटा छ क्या बाख्रा चाहिँ, मैले हेर्नै सक्दिनँ। रमाइलो छ हौ साथीहरू बाख्रा चराउन चाहिँ। चारवटा जुमिसकेको छ, अब अझै आउन दुईवटा बाँकी छ। त्यो नि आएपछि चाहिँ म बाँध्न लान्छु। योभन्दा अगाडि पनि लान सक्छु, यो चारवटा मात्र लान पनि सक्छु है। अनि त्यही पनि पर्खिनु चाहिँ त्यो बाख्राहरूलाई नि पर्खिनु पऱ्यो नि त होइन। 102वटा बाख्रालाई अझै पर्खिनु पऱ्यो नि। मौसमहरू चाहिँ यस्तो छ। अनि अरू बाख्रा चाहिँ कता गयो त्यो चाहिँ थाहा छैन है मलाई चाहिँ। आइज ल, यति चाहिँ मैले अब लगेर बाँध्ने छु होइन। दुईवटा चाहिँ अझै बाँकी नै छ त्यता रहेको। केही छैन, आउँछ होला सायद, को कुरा होइन, आउँछ होला। अघाएर डेम्फू भएछ हौ आज त। म नि जाँदैछु, बाख्रा चाहिँ सायद घर पुगिसक्यो होला। म नि घर पुग्न पुग्न लागिसकेको छु। घर चाहिँ त्यहाँ हो र बाख्रा नि पुगिसकेको छ। नमस्कार सरहरू, लगेको बाबा। यहाँ बाख्रा आइसकेको छ। ल खोल, ल ल ल। रोमन सर बिस्तार जानुहोस्। यहाँ चाहिँ नानी स्कुल आइपुगिसक्नु भएको छ। अनि दुईवटा आउनु बाँकी छ बाबा, दुईवटा आउनु बाँकी नै छ, दुईवटा।
कतिवटा पछि
हजुर
ए।
म चाहिँ फेरि पनि लिन जाँदैछु बाख्रा चाहिँ, दुईवटा आउन बाँकी नै छ है। अनि त्यसपछि कता गयो होला, म चाहिँ अर्को चाहिँ अब ल्याइसकेपछि मात्र तपाईँहरूलाई चाहिँ देखाउने छु। मैले चाहिँ बाख्रा लिएर पनि थुनिसकेको छु, बाख्रा चाहिँ यहाँ थुनेको छु। अब चाहिँ काम पनि केही रहेन होइन। मम्मी चाहिँ हुनुहुन्न घरमा, बाबा बहिनी चाहिँ भर्खर स्कुलबाट आउनुभएको छ। अनि फुपूले चाहिँ सुकुल बुनिरहनु भएको छ बिहानदेखि नै। एउटा चाहिँ बुनिसक्नु भएको छ, अनि एउटा चाहिँ अझै बाँकी छ। यहाँ चाहिँ मम्मी हुनुहुन्छ। यहाँ चाहिँ फुपूले सुकुल अब कति बुनिसक्नुभयो फुपू?
थुप्रो बने, धेरै लामो।
यहाँ चाहिँ मैले चिया पिउँदैछु।
मैले चाहिँ खाजा पनि खाइसकेको छु र मम्मीहरूले अघि नै खाइसक्नु भएको छ। अनि अब चाहिँ कामहरू पनि बाँकी राखेको केही पनि छैन होइन, काम त त्यतिको ठुला गरेँ, अहिले खासै काम पनि छैन गाउँघरतिर। त्यही भएको कारणले अब चाहिँ म भिडियो सक्छु। यहाँ चाहिँ कुखुराले चारो खाइरहेको छ, चराले पनि खाँदैछ, चरा पनि आएर।
अनि त्यहाँबाट फेरि
यहाँ चाहिँ गफ गर्नुहुँदैछ।
चालिसे।
गुरुङ पनि छैनन्।
ए वारिपारिमा त्यति छ।
गुरुङ पनि छैन। गुरुङ गाउँ त ऊ पारीतिर छ,
हाम्रो नि ऊ पारि जस्तै त्यस्तै। ए।
खोला पारी।
हस् त आजलाई चाहिँ भिडियो यति नै, फेरि हामी अर्को भिडियोमा भेट्नेछौँ। मेरो भिडियो हेरेर मन पर्यो भने चाहिँ लाइक सेयर गर्नु नभुलिदिनु होला र च्यानललाई सब्सक्राइब गर्नु पनि नभुलिदिनु होला। अनि तपाईँहरूले चाहिँ मलाई माया र सपोर्ट गरिदिनुहुन्छ भने चाहिँ म चाहिँ गाउँघरको यस्तै खालको अर्ग्यानिक भिडियो तपाईँहरूको माझमा ल्याउनेछु र साथ पनि दिनुहुन्छ भन्ने आशा गर्दछु। हस् त धन्यवाद, thank you, नमस्ते, बाई बाई साथीहरू।